सर्वप्रथम त भगवानसँग यही प्रार्थना छ कि यो माथिदेखिको डिजास्टर र हार्ट ब्रेकिङबाट हामी फ्यानहरूलाई धैर्य धारण गर्ने शक्ति प्रदान गर्दै हे भगवान। यो वाला डिजास्टर हामीलाई म्याचभन्दा पहिला नै आउँछ भन्ने लगभग थाहा थियो, त्यही पनि एउटा लोयल फ्यानको हिसाबले राति 1:35 को अलार्म राखेर 1:45बाट म्याच हेर्नलाई भए पनि उठियो, जागियो। पर्फर्मेन्सको कुरा गर्दाखेरि हिजोको पर्फर्मेन्स सुरुवाती एकदमै राम्रो भएको हो होइन, गोलबाटै सुरु भएको, राम्रो गोल रोड्रिगोले प्रदान पनि गरेको हो र केही प्लेयरहरूबाट झुर पर्फर्मेन्स आयो, जस्तो भिनिसियस जुनियर जस्तो कुरा गरौँ, अन्त्य पो नराम्रो भयो त होइन। अन्त्य नराम्रो हुनुको पछि पनि उही प्लेयरहरूकै हात छ जसले चाहिँ ब्लन्डर मिस्टेकहरू गर्दाखेरि हामीले गोल कन्सिड गर्न पुग्यौँ क्यारे। त्यो होइन कि म्यान्चेस्टर सिटीले खतरनाक खेलेर हामीबाट खतरनाक तरिकाले दुईवटा गोल लिएर गएको। केही हदसम्म रियल मेड्रिडभन्दा गतिलै खेलेको थियो, तर जसले उति खेल्न पर्ने थियो उति खेलेकै थिएन। हामी सिम्पली जित्न सक्थ्यौँ यदि हामी पहिलो अग्रतालाई नै कायम राखेर धैर्य गरेर टिक्न सकेका भए। उता राउल असेन्सियोको यत्रो खतरनाक सेलिब्रेसन छ कि कति न पुरा गोलै रोक्यो हमला जस्तो क्या, कर्नर कन्सिड गरेको छ होइन, त्यसको लगत्तै 15 सेकेन्डमा गोल कन्सिड गरेर 1-1 को बराबरीमा ल्यायो राउल असेन्सियोले। त्यसपछि हाम्रो एन्टन रुडिगर उसले हालाङसँग हग गर्न गएर पेनाल्टी कन्सिड गर्यो, 2-1 को डाउनमा हामी बस्यौँ होइन। यही कहानी नै अन्तिममा गएर 90 मिनटमा टुङ्गायो क्यारे। र यससँगै रियल मेड्रिडले म्यान्चेस्टर सिटीसँग च्याम्पियन्स लिगको छैटौँ म्याचमा 2-1 को हार बेहोरिसकेको छ। यो साथीहरू होइन, उतार चढाव सबै टिममा आउँछ, हामी फ्यानहरू आत्तिनुहुन्न होइन, सबैमा एकजुट हुनुपर्छ। के गाइस, ल जे भयो भयो, छोडिदिउँ, मुभ अन होम।